नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्दहरू। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ बर्फुक भ्यालजी युट्युब च्यानल र तपाईँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि तपाईँहरू जति पनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँमा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहुनेछ भनी पूर्ण आशा लिएका छौँ र लिएको छु। अनि जति पनि दर्शकवृन्दहरू, तपाईँहरू जति पनि यस बर्फुक भ्यालजी युट्युब च्यानलमा रहेर अनि नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नु सक्नुहुनेछ, सब्सक्राइब गर्नु पर्नुहुनेछ भन्ने चाहन्छु। अनि जति पनि म चाहिँ आज फेरि अलिकति फरक तरिकाको भिडियो लिएर उपस्थित भएको छु हैन। आज म यस बर्फुक भ्यालजी युट्युब च्यानलबाट चाहिँ हाम्रो यस बर्फुक गाउँकै एरियामा रहेर एउटा भिडियो बनाउँदैछु। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ यस बर्फुक भन्ने गाउँमा चाहिँ, बर्फुक भन्ने ठाउँमा यसरी खेती किसान गर्नेछन् हैन। किसानहरूले, किसान आमा बुवा अनि दाजुभाइहरूले, दिदीबहिनीहरूले चाहिँ यसरी खेती किसान गर्नेछन् हैन। तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी सिमी लाएर अनि सिमीलाई ठाक्रा दिएर चाहिँ यसरी घोचा दिएर अनि सिमी तरकारी चाहिँ उत्पादन गर्नुहुनेछ यहाँको किसानहरूले। अनि जति पनि यहाँको किसान दाजुभाइहरू अनि आमा बुवाहरूले चाहिँ दुःख कष्ट गरेर चाहिँ मेहनत गरेर चाहिँ यसरी खेती गरेर अनि जति पनि अनि कष्ट गर्नुहुनेछ, दुःख गर्नुहुनेछ हैन। देख्न सक्नुहुनेछ तपाईँहरूले यसरी ठाउँ ठाउँमा चाहिँ तरकारी लाएर यसरी ठाक्रा दिएर चाहिँ यसरी हरियाली ठाउँमा अनि तरकारी पनि उत्तिकै राम्रो निकाल्नेछन्। अनि यहाँबाट चाहिँ तरकारी बेच्नको लागि बजारतर्फ लानेछन् हैन। यही सिमी ठुलो बनाएर उब्जाएर अनि चाहिँ बजारसम्म बोकेर लगेर हैन, एकदम विकट ठाउँ, एकदम यो ठाउँमा चेपाङै चेपाङको ठाउँमा यसरी सिमी तरकारी खेती अनि अन्य लौका अनि हरेक तरकारीहरू यहाँ फलाउने गर्दछन् किसान दाजुभाइ दिदीबहिनी अनि आमा बुवाहरूले यसरी दुःख गरेर मेहनत गरेर चाहिँ बर्फुक भन्ने ठाउँमा चाहिँ यसरी तरकारी लाएर हैन। मैले चाहिँ यो सिमी तरकारी मात्र, सिमी तरकारी बारी मात्र तपाईँहरू समक्ष चाहिँ देखाएको छु। अरू पनि अन्य नै तरकारीहरू लाउँछन् हैन। जस्तै औषधि यसलाई चाहिँ रोपेर गोडमेल गरेर अनि मल औषधि गरेर ठाक्रा दिएर यसरी ठाक्रामा चढाएर चाहिँ ठाक्रा भरिभरि भएर चाहिँ अनि सिमी चाहिँ फल्नेछ। अझै पनि धेरै नै समय लाग्छ यो ठाक्रा माथि पुग्नलाई। अनि यसरी तरकारी फल्छ। तपाईँहरूले पनि कतिपय साथीहरूले चाहिँ यसरी दुःख गरेर चाहिँ मेहनत गरेर चाहिँ तरकारी फलाउनु भएको छ होला। यसरी पारीतिर पनि देख्न सक्नुहुन्छ, त्यता पाखा बारीमा पनि तरकारी लाएर चाहिँ अनि फलाउनु भएको छ किसान दाजुभाइहरूले। यसरी चाहिँ किसान दाजुभाइहरूले चाहिँ मेहनत गरेर तरकारी खेती चाहिँ रोप्नेछन् हैन। यहाँ धेरै नै तरकारी चाहिँ अलिकति यो बारी पुरै नै तरकारी चाहिँ लाउनु भएको छ। यहाँको चाहिँ बर्फुक बासिन्दाहरू चाहिँ एकदम मेहनती छन्, एकदम दुःख परिश्रम गर्छन् हैन, एकदम दिन रात नभनिकन खट्छन्। चेपाङ दाजुभाइहरू भएर पनि आफ्नो जस्तै अब आफू बाँच्नुपर्ने हैन, बाँच्नुपर्ने हुन्छ, आफै दुःख गरेर मेहनत गरेर चाहिँ बाँच्नुपर्ने हुन्छ। पहिलादेखि नै त्यस्तै गरेर यहाँ यो ठाउँमा चाहिँ बस्दै आउनुभएको छ हैन। यसरी चाहिँ मेहनत गरेर तरकारी फलाउनुहुन्छ। अनि यो तरकारी ठुलो बनाएर अनि बजारसम्म पुर्याएर चाहिँ अनि सहकारीमा लगेर बेचेर अनि पैसा थापेर अनि त्यही पैसाले चाहिँ खानको लागि अनि यही तरकारीको लागि फेरि मल औषधि हैन अनि बिउ बिजनहरू गर्ने गर्दछन्। धेरै कष्ट छ। दर्शकवृन्दहरू, तपाईँहरूलाई कस्तो लाग्यो यो तरकारी, यहाँको किसानहरूले गरेको दुःख, यसरी मेहनत गरेको अनि यसरी कष्ट गरेर चाहिँ यति धेरै तरकारी खेती गरेको देख्दा तपाईँहरूलाई कस्तो लाग्यो? अनि तपाईँहरूलाई यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न सक्नुहुनेछ। अनि अरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ यो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गरिदिनु होला। अरू साथीहरूलाई पनि सब्सक्राइब गर्न अनुरोध भन्दै आजको लागि चाहिँ भिडियो यतिकै सकाउन चाहन्छु। अर्कोचोटि फेरि अरू नयाँ नयाँ भिडियो, फरक फरक तरिकाको भिडियो लिएर उपस्थित हुन्छु। आजलाई चाहिँ म पनि बिदा हुन्छु। हस् त, नमस्कार।